तपाईले कहिले सोच्नु भएको छ किन हरेक दिन नेपाली युवा आफ्नो घर, परिवार र देश छोडेर विदेश जान्छन्? के उनीहरूलाई आफ्नो देश मन पर्दैन? के उनीहरू विदेश जान चाहन्छन्? वास्तविक कुरो के हो भनेर युवाका लागि विदेश जानु रहर होइन, आवश्यकता बनेको छ। आजको हामी यस भिडियोमा जान्नेछौँ किन नेपाली युवाहरू आफ्नो देश छोडेर विदेश गइरहेका छन्। कारण हो नेपालमा रोजगारको अभाव छ। नेपालका धेरै युवाहरू पढ्छन्, सिप सिक्छन्, तर पढाइ र सिप अनुसारको काम भेट्न गाह्रो। काम पाए पनि धेरै ठाउँमा तलब कम हुन्छ। त्यसैले उनीहरू सोध्छन्, यदि यहीँ बसेर परिवारको आवश्यकता पुरा गर्न सकिँदैन भने विदेश गएर मेहनत गर्छु। र अर्को हो परिवारको जिम्मेवारी। धेरै युवाको काँधमा परिवारको जिम्मेवारी हुन्छ। घर बनाउनु पर्छ, ऋण तिर्नुपर्छ, आमा बुवाको हेरचाह गर्नुपर्छ, छोराछोरीलाई राम्रो शिक्षा दिनुपर्छ। यी सपना पुरा गर्न धेरै युवा विदेश जाने गर्छन्। अर्को छ विदेशमा बढी कमाइको आशा। विदेशमा नेपालभन्दा धेरै कमाइ हुन्छ भन्ने सोचले पनि युवालाई आकर्षित गर्छ। उनीहरू केही वर्ष मेहनत गरेर पैसा कमाउने र परिवारको जीवन सुधार्ने सपना देख्छन्। त्यसैले विदेशमा बढी नेपालीहरू गइरहेका छन्। अरूलाई देखेर आउने सोच। हाम्रो समाजमा एउटा व्यक्ति विदेश गएको छ भने त्यहाँका मान्छे विदेश जाने आकर्षित हुन्छन्, किनकि हामीले गाउँघरमा देख्छौँ कसैले विदेश गएर घर बनायो भने त्यसको परिवारको अवस्था सुध्रियो। त्यसैले युवाहरू पनि सोध्छन्, म पनि विदेश जान्छु, अब हाम्रो पनि परिवारको स्थिति सुध्रिनेछ भनेर विदेश जाने गर्छन्। त्यसैले यो चाहिँ अरूको देखासिकी हो। तर विदेश जानुको पीडा पनि छ। त्यो हो विदेश जान सजिलो छैन। पासपोर्ट, टिकट, पैसा खर्च हुन्छ धेरै। त्यसकारण विदेश जान पनि गाह्रो छ। आफ्नो परिवार छोड्नुपर्छ, देश अनि घर परिवारको माया, नयाँ ठाउँ हुन्छ, सङ्घर्ष गर्नुपर्छ, कहिलेकाहीँ कठिन काम गर्नुपर्छ। धेरै युवाले आफ्नो खुसीभन्दा परिवारको भविष्यको लागि मेहनत गरिरहेका हुन्छन्। यसको लागि हामीले नेपालमा रोजगारको अवसर सिर्जना गर्ने, राम्रो तलब दिने नेपाल गभर्मेन्टले र युवाले केही गर्न सक्ने वातावरण बन्यो भने धेरै युवा आफ्नो देशमा बस्न चाहन्छन्। नेपाली युवा विदेश जानु केवल एउटा यात्रा होइन, यो एउटा सपना हो, एउटा परिवारको आशा र राम्रो भविष्य खोज्ने प्रयास हो। अब सोच्नु पर्ने कुरा यो हो कि हामीले नेपाली युवाको भविष्य बनाउन के गर्न सक्छौँ। नेपालमा पर्याप्त रूपमा शिक्षाको अभाव भइरहेको छ। हामीले शिक्षामा अझै जोड दिनुपर्छ। त्यसकारण शिक्षालाई हामीले प्रमुख महत्त्व मान्नुपर्छ र शिक्षालाई नै हाम्रो देशको विकासको लागि मुख्य आधार हुनेछ। नेपालमा रोजगारको सिर्जना गर्न हामीले कृषिमा आधुनिकीकरण गर्नुपर्छ। नेपालको मुख्य पेसा भनेकै कृषि हो, जहाँ 60% भन्दा बढी नेपाली मानिसहरू कृषिमा निर्भर भएर आफ्नो जीवन जिइरहेका छन्। पुर्खौँदेखि चलिआएको त्यो कृषि पेसाले गर्दा नै हाम्रो मुख्य पेसा कृषि बन्न पुगेको छ, जसले गर्दा नेपाली युवाहरू कृषि गर्न मन नपराइरहेका छन्। त्यसकारण हामीले कृषिमा जोड दिएर कृषिमा आधुनिकीकरण गरेर नेपाललाई अगाडि बढाउन मद्दत गर्नुपर्छ र नेपालमा रोजगारीको सिर्जना पनि गर्न सकिन्छ। नेपाल हिमालको काखमा रहेको एउटा सुन्दर देश हो, जहाँ वर्षैभरि हजारौँ मानिसहरू घुम्नको लागि नेपाल आउँछन् र त्यस्तै एसियाका तारा भनेर चिनिने गौतम बुद्धको जन्म नेपालमा भएको थियो। त्यो हेरेर पनि नेपालमा हजारौँको सङ्ख्यामा पर्यटकहरू भ्रमण गर्न आइरहेका हुन्छन्। हामीले त्यस ठाउँमा राम्रो सेवा सुविधा पर्यटकलाई दियो भने हाम्रो रोजगारको अवसर पनि सिर्जना हुन्छ। कसरी भन्दाखेरि त्यहाँ हामीले राम्रो होमस्टे होटल राख्न सक्यौँ भने पैसा कमाउन सकिन्छ। यो त भयो रोजगारको अवसर सिर्जना गर्ने उपायहरू। अब विदेश जानु कसैको रहर हुँदैन, किनकि पैसाको कमी र परिवारको सपना लगायत आफ्नो सपना पुरा गर्नको लागि युवाहरू विदेश जाने गर्छन्। तर आजभोलि यो चाहिँ बाध्यता बन्न पुगेको छ।
अरू मानिसको देखासिकीले गर्दा पनि नेपाली युवाहरू शिक्षाको लागि विदेश जाने गर्छन् र पर्यटनको लागि पनि विदेश जाने गर्छन्। अन्त्यमा हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो सुझाव कमेन्टमा दिनुहोला। धन्यवाद।